प्रगतिशील लेखक सङ्घको 10औं राष्ट्रिय सम्मेलनबाट
हस् हस्
निर्वाचित भएर आइसके पछाडि हामीले प्रलयसम्म एउटा वैचारिक बहसको उठान गर्ने, छलफल गर्ने एउटा प्लेटफर्म बनाउने उद्देश्य अनुरूप चाहिँ हामीले यो चाहिँ नि परिसम्वाद कार्यक्रम सञ्चालन गरेको कुरा अब अध्यक्षज्यूबाट आइहाल्यो। यसले चाहिँ नि प्रगतिशील लेखन आन्दोलन र सङ्गठनलाई शुद्ध गुणस्तर विकास गर्नतर्फ यसले चाहिँ काम गरेको छ भन्ने लाग्दछ। यो चाहिँ नि यो 10औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित जुन समिति छ यसको एउटा चाहिँ नि यो एउटा राम्रो पक्षमा नै यसलाई चाहिँ नि सूचीकरण गर्नु ठिक हुन्छ होला जस्तो लाग्छ। यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, वक्ताहरू दुवै, हामी दुवै, हाम्रा आदरणीय गुरुज्यूहरू सबै तपाईँहरू हुनुहुन्छ। म चाहिँ यो प्रगति, म नेपाल कम्युनिस्ट पार्टीको एकजना जिम्मेवार मान्छे हुँ र म त्यहाँभित्रको चाहिँ प्रगतिशील सांस्कृतिक समाजको संयोजकको हैसियतमा यो चाहिँ प्रगतिशील आन्दोलनमा, यो साझा आन्दोलनमा हामी जोडिएका छौँ र यसको आवश्यकता हामीले देखेका छौँ। यसको आवश्यकता छ र यसको चाहिँ एउटा युगीन सन्दर्भहरू पनि छन्। अब आज हामीले जुन विषय बनाएका छौँ यो विषय अब साहित्यमा संयुक्त मोर्चाको भूमिका र आवश्यकता भन्ने जुन विषय छ यसमा चाहिँ हामी आफै आयोजक भएकोले चाहिँ प्रगतिशील भनेर जोडिरहनु परेन, प्रगतिशील लेखक सङ्घ भनेर जोडिरहनु पर्दैन भनेर एउटा छोटो यो बनाएको र यहीसँग यो कुरा सम्बन्धित छ र योभन्दा बाहिर यो विषयवस्तु छैन र यसको अन्तर्यमा नै सबै चिजहरू छन् भन्ने लाग्छ। अब नेपालमा प्रगतिशील लेखनको आन्दोलनको कुराकानी गरिरहँदाखेरि चाहिँ नि अनुवाद साहित्यबाट कमरेड पुष्पलालले कम्युनिस्ट पार्टीको घोषणापत्र अनुवाद गरेबाट व्यवस्थित ढङ्गबाट सुरु भएको हामीले भेटाउँदा रहेछौँ। कम्युनिस्ट पार्टीको स्थापना भइसके पछाडि प्रगतिशील यो अध्ययन मण्डल भन्ने एउटा संस्थाबाट सुरु गरेर त्यो कन्सेप्टबाट 2007 सालमा सुरु गरेर 2009 मा पुग्दाखेरि प्रगतिशील लेखक सङ्घ विधिवत स्थापना भएको भेटिँदो रहेछ। र यो अब विचारको हिसाबले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा अर्थात् त्यो बेलामा मार्क्सवाद लेनिनवाद मात्रैको कुरा बढी थियो र द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण अनुरूप आफ्ना साहित्यिक क्रियाकलापहरू गर्ने, सांस्कृतिक क्रियाकलाप गर्ने कुरासँग यो सम्बन्धित थियो। यद्यपि त्यही बेलादेखि नै यो पार्टी स्थापना भएर 2-3 वर्षको सङ्घर्ष पछाडि नै पार्टीभित्र एउटा दक्षिणपन्थी अवसरवादी संशोधनवाद वादी प्रवृत्तिहरू हाबी हुन सुरु गरिसकेकै थिए। यद्यपि त्यहाँभित्र एउटा सांस्कृतिक रूपान्तरणको कुरालाई चाहिँ नि लेखन मार्फत, सांस्कृतिक क्रियाकलाप मार्फत, होइन साहित्य र कलाका मार्फत चाहिँ नि समाजमा रहेका अन्धविश्वासहरू, समाजमा रहेका पछौटेपनहरू, समाजमा रहेका अन्तर्विरोधहरूलाई चाहिँ नि एउटा प्रगतिशील ढङ्गबाट, एउटा वस्तुवादी ढङ्गबाट र एउटा मार्क्सवादी दृष्टिकोणमा आधारित भएर अगाडि बढाउनलाई चाहिँ नि पार्टीको संस्थागत पहल हुनुपर्छ भन्नेबाट सुरु भएको यो चिज अब आजको दिनमा आइपुग्दाखेरि चाहिँ नि हाम्रो यो सांस्कृतिक रूपान्तरणको आन्दोलन चाहिँ गुटगत रूपान्तरणको आन्दोलनमा पतन भएको छ। यो सांस्कृतिक रूपान्तरणको आन्दोलन गुटगत रूपान्तरण भनौँ न आन्दोलनको रूपमा जुन पतन भएको छ यो चाहिँ नि अब गम्भीर प्रश्न चाहिँ हामीभित्रै यही छ। यही प्रश्नलाई नै हामीले समाधान गर्न सक्नुपर्छ र त्यसभित्र हामीले चाहिँ यो संयुक्त मोर्चाको आवश्यकता खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ होला भन्ने मलाई लागिरहेको छ। अब खास लेखनमा संयुक्त आन्दोलन भन्ने कुरा त अब व्यक्तिले आफ्ना इच्छाअनुसार लेख्ने, आफ्ना रहर अनुसार लेख्ने, आफ्ना आवश्यकता अनुसार लेख्ने, अब पार्टीमा लागेका मानिसहरूले पनि आफ्नो आवश्यकता, आफ्नो अवस्थालाई बलियो बनाउन लेख्ने र तदनुरूपको काम गर्ने कुराहरू छँदैछन्। तर प्रगतिशील लेखकसँग यसमा जोडिएपछि अलिक फरक छ, फरक हुनुपर्छ। किनभने यसको त्यो बेलादेखि हामीले चाहिँ नि जुन कुरा हाम्रो घोषित सर्वकालिक मान्यता होइन, हाम्रो सङ्घर्षको मुख्य केन्द्रीय विषयवस्तु भनेको चाहिँ नि सामन्तवाद, साम्राज्यवाद, क्षेत्रीय विस्तारवादी प्रभुत्ववाद नै हाम्रो नेपाली समाजको प्रमुख दुश्मनकारी शक्तिहरू हुन्, पक्षहरू हुन् र तिनीहरूलाई चिन्ने, चिनाउने र अगाडि बढाउनलाई प्रेरित गर्ने लेखन हाम्रो मुख्य विषयवस्तु हुनुपर्छ भन्ने कुरा नै हो र त्यो आजसम्म पनि अद्यावधिक छँदैछ। हाम्रो विधानमा ती चिजहरू नै अहिले पनि जस्ताको तस्तै नै छँदैछन्, तर त्यो अनुरूप हामी भयौँ कि भएनौँ प्रश्न चाहिँ यहाँनिर। अब त्यो प्रश्नमा चाहिँ कुराकानी गरिरहँदाखेरि अब पार्टीले लिएको, पार्टीले दिने निर्देशन, पार्टीले लिएको नीति र पार्टी आन्दोलनमा आएको चाहिँ नि विभाजनले यसलाई प्रभाव पारेको देखिन्छ। 2017 सालमा कमरेड पुष्पलालले समाजमा रहेको जुन प्रधान अन्तर्विरोधको प्रधान पक्ष राजतन्त्र हो र त्यो प्रधान पक्ष राजतन्त्रलाई समाप्त गर्नलाई चाहिँ नि अन्तर्विरोधको प्रधान पक्ष काङ्ग्रेस पनि हो थियो, होइन। त्यो प्रधान पक्ष अन्तर्विरोधको चाहिँ एउटा प्रधान पक्षको प्रधान पक्षलाई परास्त गर्नलाई चाहिँ नि त्यसको सहायक भनौँ प्रधान पक्ष कङ्ग्रेससँग मिलेर काम गर्ने कुरा पनि हाम्रो तत्कालिक एउटा प्रगतिशील कदम हो, ताकि मुख्य शत्रुलाई परास्त गर्न सहायक शत्रुसँग मिलेर जाने। उनीहरू पनि राजतन्त्रको विरोधी थिए, सामन्तवादको विरोधी थिए, छन्, उनीहरू पुँजीवादको पक्षपक्षमा थिए भनेपछि त्यसलाई चाहिँ नि यसरी चाहिँ जान सकिन्छ भन्ने जुन कन्सेप्ट जुन पुष्पलालले संयुक्त सङ्घर्ष, संयुक्त आन्दोलन, संयुक्त जनआन्दोलनको जुन कन्सेप्ट विकास गरे, त्यस पछाडि चाहिँ नि यो संयुक्त मोर्चाको विकासको सुरुवात राजनीतिक क्षेत्रबाट त्यहाँबाट भएको पाइन्छ भने हाम्रो चाहिँ नि अब खास गरिकन अब यही हाम्रो प्रगतिशील लेखन आन्दोलनमै साङ्गठनिक हिसाबले नै अब हामीले कुनै पक्षले कुनै बेला होइन यो सङ्गठन हामी मात्रै चलाउँछौँ, हामी मात्रै गर्छौँ भनेर भनिरहेको सन्दर्भमा ती सन्दर्भहरू, ती पक्षहरू, त्यसमा लाग्ने अभियन्ताहरू नै फेल भएपछि होइन यसरी नहुने रहेछ, अब सबै मिलेर जानुपर्ने रहेछ, यसमा चाहिँ नि हामी एक्लैले गरेर नहुने रहेछ, यो खिसीटिउरीको विषय बनाउनुभन्दा चाहिँ बरु यसलाई चाहिँ नि साझा प्लेटफर्मको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ नि साझा प्लेटफर्मको रूपमा विकास गरेको, विकास हुँदै आएको यो वस्तुगत अवस्था हो। त्यस हिसाबले चाहिँ नि यो राम्रै देखिन्छ। अब लेखनको पक्षधरताको हिसाबले कुरा गर्दा, साहित्य लेखनको हिसाबको कुराकानी गर्दाखेरि चाहिँ नि अब हामीले अब आजकै सन्दर्भलाई जोडेर हेऱ्यौँ भने हामी नेपालमा यो सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणका लागि चाहिँ नि एउटै मार्क्सवाद लेनिनवाद मानेर त्यो हैँसिया हत्याराको झन्डामुनि बसेर नेपाली समाजको रूपान्तरण गर्छौँ भनेर लाग्ने अनगिन्ती प्रवृत्तिहरू छन्। कहिले त्यो प्रवृत्ति सत्तासीन हुन्छ, कहिले विपक्षमा आउँछ र कहिले चाहिँ त्यसको ठ्याक्कै एगेन्स्टमा पनि जान्छ र कहिले धेरै जसो चाहिँ दुवैतिर चोचोमोचो मिलाउने किसिमको पनि छ। सत्तातिर पनि आँखा हेरिरहने, खुट्टा उचालिरहने र भएन भने चाहिँ अर्को बाटो पनि गइहाल्ने खालका प्रवृत्तिहरू छन्। यी तिनवटा मूल प्रवृत्तिहरू हाम्रो यो प्रगतिशील आन्दोलनमा छन्, प्रगतिवादी आन्दोलनमा छन्। र त्यो समग्रमा हेर्दाखेरि चाहिँ नि अब स्वभावैले सबै चिजहरूमा, सबै क्षेत्रमा प्रगतिशीलताका लक्षणहरू देखिन्छन्। हेर्नुहोस्, जस्तो अहिलेका चाहिँ नि पुनर्गठित पञ्चहरू एक थरी हिन्दू व्यवस्थासहितको राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने छन्, होइन एक थरी गर्नुहुन्न भन्ने छन्। अब त्यहीँभित्र पनि गर्नुपर्छ भन्नेलाई चाहिँ हामी पुनरुत्थानवादी भनेर किताबमा राख्न सकियो। अब गणतन्त्र चाहिन्छ भन्नेहरूलाई त उनीहरूको हिसाबले त प्रगतिशील भन्न सकियो नि। अहिले यो चाहिँ नि द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण सहितको रूपान्तरणको आन्दोलनमा लाग्ने हामीहरू पनि त्यस्तै त्यस्तै अन्तर्विरोधमा फस्नु भनेको त यो राम्रो कुरा होइन। हामीले यसलाई उठाउनुपर्छ। र यो अहिले कसले पार्टी हाम्रा जुन हामी जुन जुन पार्टीमा भयो भने यो प्रश्न पार्टीको प्रश्न होइन, यो प्रश्न चाहिँ नि श्रमजीवी जनताको प्रश्न हो। त्यो श्रमजीवी जनताको प्रश्नमा हामी लेखक, कलाकारहरू, कलाकर्मीहरू, सांस्कृतिक कर्मीहरू कुन ढङ्गबाट उभिन्छौँ भन्ने प्रश्न हो। र हामीले चाहिँ जहाँ जहाँ आस्था राख्छौँ ती आस्था राख्ने चिजहरूमाथि पनि हामीले क्वेसन उठाउन सक्नुपर्छ, क्वेसन उठाउने थलोको रूपमा यसलाई विकास गर्नुपर्छ। र चाहिँ नि सिङ्गो सामाजिक रूपान्तरणको प्रक्रिया भनेको त यो चाहिँ नि कुनै एउटा व्यक्ति विशेषको कुरा होइन, यो त सामाजिक कुरा हो, होइन। त्यो सामाजिक कुरामा चाहिँ नि हामी कसरी जान सक्छौँ भन्ने कुराको चाहिँ नि मुख्य कुरा त्यसमा रहन्छ। अब अहिले चाहिँ नि हामीले जस्तो अब हामी कहाँनिर गएर चाहिँ नि अहिले जुन यो संयुक्त आन्दोलनबाट हामी आफूले उभ्याउन कोसिस गरिराखेका छौँ भने म बलशाली भएँ, मैले भनेको सबैले मान्नुपर्छ भन्ने हिसाबबाट परिभाषित गर्न खोजिएको छ एकातिर भने, अर्को यो विचार नै विहीन भयो, विचारविहीनहरूको सङ्गठनको रूपमा आयो।
यो दुइटै चिज सँगसँगै जोडेर चाहिँ यसलाई चाहिँ नि भत्ताभुङ्ग बनाउने कोसिसहरू, प्रयत्नहरू भइरहेका छन्। अब यस्तो खालको कोसिस र प्रयत्नले हामीलाई कहाँ पुऱ्याउँदछ? जस्तो अहिले भन्नुहोस् न, अब माओवादी जनयुद्ध सञ्चालन भयो, माओवादी जनयुद्धको सौन्दर्य एउटा छ, संसदवादी सङ्घर्षको होइन सौन्दर्य वा कुरूपता अर्को पक्ष छ। माओवादी जनयुद्धको पनि सौन्दर्य र कुरूपता दुइटै सँगसँगै छन्। हामीले चाहिँ सही कुरा चाहिँ नि अब यो प्रकार संयुक्त मोर्चाले गर्नुपर्ने भूमिका नभएको भनेर कसैले क्वेसन उठाएको त्यो ठाउँमा उठाएको भए चाहिँ ठिक हुन्थ्यो। तर यहाँ चाहिँ को मान्छे कस्तो छ, को मान्छे कस्तो छ भन्ने हिसाबले कुरा उठाएर हुँदैन। हाम्रो प्रगतिशील लेखक सङ्घको मूल कुरा के हो, हाम्रो सङ्गठनको मूल कुरा के हो र त्यो अनुरूप काम किन हुन सकेन भन्ने कुरामा प्रश्न उठाएर त्यो काम गर्न नसक्ने चाहिँ यो प्रगतिशील आन्दोलनमा हुँदैनन् भन्ने हिसाबबाट बहस सुरु गरिएको थियो भने यो अलिक त्यति खराब ठाउँमा हामी पुग्दैनथ्यौँ र यो आन्दोलनलाई चाहिँ नि हामीले बलियो बनाउन सक्थ्यौँ। हेर्नुहोस्, अब हाम्रो चाहिँ यो भनौँ न दक्षिण एसियाई मुलुकहरूमै चाहिँ नि हाम्रो एउटा साझा सङ्गठन प्रगतिशील लेखक सङ्घ छ भन्दाखेरि हाम्रो यो गौरवको विषय हो, एउटा राम्रो मानकको कुरा हो। यद्यपि यहाँ चाहिँ नि सबै खालका चाहिँ अब भनौँ न संसदवादीहरू, गैर संसदवादीहरू र संसदवादी र गैर संसदवादी दुवै हुन चाहनेहरू सबैको मिलन यहाँ भइराखेको छ, जबकि अन्य मुलुकहरूमा त्यस्तो पाइँदैन, छैन। तर यसले चाहिँ के चाहिँ गर्न सकेन भने ठिक कुरा के हो त्यसलाई स्थापित गराउने कुराहरूमा चाहिँ यसले त्यो मूल्यबोधका साथ आफ्नो आन्दोलनलाई उठाउन चाहिँ नसकेको हो। त्यो नसक्ने ठाउँमा चाहिँ नि हामी गयौँ र हामीले आफैले भनौँ हाम्रै जीवन संस्कृति पनि त्यो अनुरूपको बनाउन सकेन। त्यसो भएकोले यो संयुक्त मोर्चा चाहिँ नि कस्तो भयो भने यो चाहिँ नि यो अन्धाले हात्ती छामे जस्तो, प्रगतिशील आन्दोलन चाहिँ अन्धाले हात्ती छामे जस्तो भयो। तर मूल प्रवृत्ति फेरि पनि आज पनि यो चाहिँ के छ भने यसको चाहिँ नि सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको दिशामा प्रगतिशील लेखक सङ्घले खेल्न सक्ने जुन भूमिका छ यो एकदमै आवश्यक छ र यो जाज्वल्यमान भएर अझ अगाडि बढिरहेको छ। र अब आज चाहिँ नि के भएको छ भने अब एकाथरी साथीहरू चाहिँ नि अब जित्नका लागि साहित्य लेख्नु पर्यो वा आफ्नो सरकारमा बसेको पक्षको लागि साहित्य लेख्नु पर्यो वा गुणगान गाउनु पर्यो। एउटा प्रगतिशील लेखन चाहिँ नि त्यस्तो भनौँ न त्यो स्वान्त सुखाय भनौँ न आफ्नो गुटको सुखायमा गएको छ। अनि अर्को चाहिँ नि होइन जनयुद्ध वा त्योसँग वरिपरि त्यतातिर अड्केर होइन हामीले यो विद्रोह नै अन्तिम निकासा हो भनेर त्यतातिर पनि गएको देखिन्छ र त्यही कुरालाई चाहिँ नि मुख्य कुरा बनाएर हामी हिँडिरहेका छौँ। तर सांस्कृतिक कर्मीहरूको काम यो होइन, यो दुइटै काम गलत हो, त्यसरी होइन। सांस्कृतिक कर्मीहरूले त त्यो जीवन खोज्ने हो नि त,